श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। यही 2081 साल यही फागुन महिनाको 14 गते पर्न गइरहेका शिवरात्रि, महाशिवरात्रिमा हजुरहरूलाई यस शिवरात्रिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भगवान शिव र माता पार्वतीको कृपा हजुरहरूलाई प्राप्ति होस्। यस दिनमा अत्यन्त महादुर्लभ राजयोगहरू बनेका छन्। मालव्य सहस्रनामको राजयोगहरू, गजकेशरी योग, धनलक्ष्मी, अष्टलक्ष्मी धन योगहरू बनेका छन्, जसका कारणले गर्दा केही राशिको भाग्य उदय हुनेछ। साक्षात् शिव भगवानको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। हिन्दू सनातन धर्ममा महाशिवरात्रिको पर्व विशेष रहेको छ र पात्र अनुसार तपाईको लागि महाशिवरात्रिका पर्वमा प्रत्येक वर्ष फागुन महिनाको कृष्ण पक्षको चतुर्थी तिथिमा मनाइन्छ भने महाशिवरात्रिमा भगवान शिव र माता पार्वतीको विशेष पूजा आराधना अनुष्ठान गर्ने परम्परा छ र वैदेशिक ज्योतिषशास्त्र अनुसार यस महाशिवरात्रिमा तपाईको लागि 2081 साल फागुन 14 गते बुधबारको दिनमा पर्न गइरहेको देशदेखि विदेशसम्ममा महाशिवरात्रिको दिनमा मन्दिरहरूमा शिवको पूजा आर्चना गर्ने ठुलो भिडभाड रहन्छ, यो सबैलाई थाहा छ। र यस दिन धेरै राशिहरूलाई अमृत वर्षा, करोडौँपति अरबपति यस दिनबाट तपाईँ लाखौँ करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ। यस दिन तपाईको लागि शुक्र उच्च राशिमा गोचर गर्नुहुनेछ, तपाईको मीन राशिमा गोचर गर्नुभएको छ, मालव्य राजयोग निर्माण गर्नुभएको छ। राहु मीन राशिमा, शुक्र तपाईको राहु एउटै राशिमा रहनेछन्। यसलाई अत्यन्त महादुर्लभ योग मानिन्छ। यसबाहेक पनि सूर्य शनि दुवै कुम्भ राशिमा रहेका छन्। यो एक प्रकारको संयोग हो र यस्तो अवस्थामा महाशिवरात्रिमा अद्भुत ग्रहको योगहरू बनेको कारणले गर्दा आर्थिक लाभहरू, भाग्यमा वृद्धि, यसै गरी सफलता, तपाईका जीवनमा उन्नति प्रगतिहरू अपार अपार रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। यो दिनमा चाहिँ महाशिवरात्रिको दिनमा जसका कारणले गर्दा धेरै राशिहरूलाई सुफल छ। म तपाईलाई पहिलो राशि मेष राशि छ। मेष राशिका व्यक्तिहरूलाई जीवनमा दुर्लभ राजयोगहरू, धन सम्पत्तिहरू, गुप्त धनहरू, लटरीहरू मेष राशिका व्यक्तिलाई लाभदायक लाभदायक भगवान शिवको कृपा, माता पार्वतीको कृपा र प्रगतिको र वाहन आदिको भौतिक सुख सुविधाको अनेक प्रकारका रोजगारहरूका अवसरहरू, राम्रो अवसरहरू, तपाईका इच्छा र मनोकामनाहरू पूर्ण हुने, बचत गर्नमा सफल हुने, धनधान्यबाट सुखी हुने योगहरू समेत यस मेष राशिका व्यक्तिलाई यो दिनमा बनेका छन् र जसका कारणले गर्दा मेष राशिलाई अत्यन्त महादुर्लभ संयोग बनेको छ। तपाईको जीवनमा कुनै वरदानभन्दा कम रहेको छैन। शुभ साबित जग्गा, जमिन, वाहन, लटरी, भाग्य चिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईका जीवनमा साक्षात प्राप्ति गरेर भाग्य उदय हुने, जसका कारणले गर्दा हजुरहरूले अनेक प्रकारको सुखभोग पनि यही बेला मेष राशिका व्यक्तिहरूले गर्नुहुनेछ। मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर यो दिनमा तपाईले भगवान शिवको गुणबाट, पानीबाट अभिषेक गर्नु, रातो पेडा, रातो चन्दन अनि ओलिडरको फुलहरू विशेष गरेर तपाईले चढाउनुपर्छ यो दिनमा भगवान शिवलाई, जसका कारणले हजुरहरूको साक्षात सबै मनोकामनाहरू, सबै इच्छाहरू, तपाईका जति पनि थिए आजसम्मका अधुरा कार्यहरू, यी सबै पूर्ण हुनेछन् हजुरको लागि। मेष राशिका व्यक्तिहरूले यो भोलि यो तपाईको 2082 सालमा यो बन्दै गएको सहस्रनामको मालव्य राजयोग र यसै गरी सहस्रनामको राजयोग शनिद्वारा शुक्रद्वारा सिर्जना गरेका यस्ता योगहरूले चाहिँ भविष्यमा तपाईलाई अपार सफलता र समृद्धि मात्र दिलाउनेछ र यो मेष राशिका व्यक्तिहरूलाई जीवनका धेरै कायाहरू पलट हुनेछन्, भाग्य उदय हुनेछ। साक्षात विष्णु लक्ष्मीको कृपा प्राप्ति गरेर तपाईको लागि भाग्यले अनेक प्रकारको सुफलहरू प्रदान गरिदिनेछ। अब मैले अर्को राशि लिइसकेको छु, अर्को राशि रहेको छ। अब यसमा भोलिको लागि मिथुन राशि रहेको छ। यही शिवरात्रिको महादुर्लभ योगमा चाहिँ मिथुन राशिका व्यक्तिलाई महाशिवरात्रिमा पनि अद्भुत दुर्लभ योग गणेश भगवानको, कार्तिकेयजीको, शिवको र माता पार्वतीको कृपा रहेको छ। मान सम्मान, इज्जत, धन, व्यापार, व्यवसाय, जागिर, लाभ, प्रगति, उन्नति, अपार सफलता, समृद्धि, कार्यहरूमा सफलता, आर्थिक लाभको सम्भावना, आम्दानीका वृद्धि हुने शुभ सङ्केतहरू, धार्मिक कार्यमा रुचि बढेर जाने, यसै गरी तपाईको लागि अद्भुत सफलता सफलताका योगहरू प्रदान गरेको देखिन्छ मिथुन राशिलाई। मिथुन राशिलाई साँच्चै नै भन्यो भने यो राशिलाई पनि कुनै वरदानभन्दा कम छैन। विभिन्न यो शुभ संयोगको योग बनेको छ। लटरी, करियर, रोजगारी, त्यस दिनबाट तपाईको भाग्य खुलेर तपाईले अपार अपार धन सम्पत्तिको प्राप्ति गरेर सुखमय जीवनको पनि प्राप्ति गर्नुहुनेछ र भाग्य चाहिँ यसरी चम्कनेछ कि जहाँ शनिदेवले पनि तपाईलाई सहस्रनामको राजयोग, शुक्रले मालव्य राजयोगहरू, व्यापार, करियर र भाग्य, धर्म, कर्मका योगहरू समग्रमा तपाईका लागि रहेको देखिन्छ। यसका कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूलाई अब जीवनको कायापलट र तपाईको जीवनमा शुभ फलको प्राप्ति भई सुख भोग गर्ने समय आएको छ। यसमा चाहिँ जति पनि हुनुहुन्छ, तपाईँ यदि मिथुन राशिको व्यक्ति हो भने मिथुन राशिका व्यक्तिहरूले गर्नै पर्ने विधिहरूमा तपाईलाई के छ भन्दाखेरि 2081 साल राशि अनुसार मिथुन राशिले उखुको रसबाट भगवान शिवको अभिषेक गरिदिने र तपाईले मुग दुबो कुश चढाएर पूजा गरिदिनाले पनि तपाईको जीवनमा अपहार अपहार सफलता र समृद्धिको जीवन प्रत्यक्ष रूपमा प्राप्ति गर्नुहुनेछ। भाग्य उदय हुनेछ, रोग ऋण शत्रु आदि सबै अन्त हुनेछन् र तपाईको विजय प्राप्ति हुनेछ। अब अर्को राशि मैले महाभाग्यमानी राशि लिएको छु। अब अर्को राशि रहेको छ यहाँ मकर राशि। मकर राशिका व्यक्तिलाई पनि यस शुभरात्रिमा शनि र सूर्यको कृपा र यसै गरी शुक्रदेवको कृपा अत्यन्त लाभदायक उन्नति प्रगति शुभ साबित नाफाका अवसरहरू, अचानक धन वृद्धि, आर्थिक उन्नति प्रगति, जागिर व्यापार व्यवसायका प्रस्तावहरू, आर्थिक अवस्थाहरू पहिलेका भन्दा धेरै राम्रो हुने, अचानक लाभहरू हुने, लगानीबाट राम्रो नाफा कमाउन सकिने, घर जग्गा जमिन लगानीकर्ताहरूका लागि अत्यन्त शुभ रहने, तपाईँको आत्मविश्वास बढेर जाने, मान सम्मान इज्जतहरू बढेर जाने, आँटेका ताकेका कार्यहरू र कर्महरू पूर्ण भएर जाने योगहरू पनि मकर राशिका व्यक्तिहरूलाई देखिन्छन्। जीवनमा जे सोचे त्यो पूर्ण गर्ने अवसरहरूको प्राप्ति मकर राशिका व्यक्तिहरूलाई निरन्तर बन्दै गएको छ। मकर राशिका व्यक्तिलाई यो मालव्य राजयोग र सहस्रनामको राजयोगद्वारा तपाईको लागि शनि र शुक्रको कृपाले अपहार अपहार देवीको कृपा र शनिदेवको कृपा पनि बर्सनेछ। आर्थिक लाभ धनधान्य भएर सुख समृद्धि विजय प्राप्ति गर्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा हजुरहरूको जीवनमा रोकिएको पैसा, फसेको पैसा आदि पनि प्राप्ति हुने योगहरू बनेको छ। अद्भुत राम्रो योगहरू बनेको छ। र यो बेलामा मकर राशिका व्यक्तित्वहरूले राशि अनुसार गर्नुपर्ने विधिहरू मैले तपाईलाई नारियल पानीले अभिषेक गरिदिने, उडरबाट बनेका दालका मिठाईहरू भगवान शिवलाई अर्पण गरिदिने, नीलकमलका फुलहरू अर्पण गर्नाले तपाईका मनोकामना इच्छाहरू सम्पूर्ण पूर्ण हुनेछन् र भाग्य उदय हुनेछ। यसै गरी अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हुने पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, अर्को महाभाग्यमानी अत्यन्त शुभ राशिभित्र पर्न गइरहेको कन्या राशि पनि त्यस्तै रहेको छ। कन्या राशिलाई पनि जीवनमा अचानक धन, सुख, शान्ति, समृद्धि, सम्पूर्ण काममा सफलता, भगवान शिवको र भगवान श्री गणेशको कृपा, माता पार्वतीको कृपाहरू प्राप्ति गरेर सम्पूर्ण आफ्ना कार्यहरू सफल हुने, विजय प्राप्ति गर्ने, कार्यहरू सफल हुने, प्रतिस्पर्धाका क्षेत्रहरूमा परीक्षामा तयारी गरिरहेका व्यक्तित्वहरूलाई पनि सफलता प्राप्ति हुने, विजय प्राप्ति हुने, व्यापारमा विजय प्राप्ति, आर्थिक अवस्थाको प्रगति उन्नतिका योगहरू, सुख शान्ति समृद्धिको योगहरू, देशदेखि विदेशसम्ममा तपाईँको जय जयकार हुने योगहरू पनि यस कन्या राशिका व्यक्तिहरूलाई देखिएको छ। कन्या राशिका व्यक्तिहरूले जे सोचे त्यो पूर्ण हुने योगहरू पनि त्यतिकै बनेका छन्। मालव्य राजयोगका साथसाथै सहस्रनामको राजयोगहरू प्राप्त भएर कन्या राशिको लागि पनि यो समय चाहिँ कुनै अमृतको वर्षाभन्दा कम छैन। कन्या राशिका व्यक्तिले पनि उखुको रसबाट र तपाईले भाङ, दुबो आदि मुङ पान अर्पण गरिदिनुहोला। यसले तपाईका प्रत्येक इच्छा र मनोकामनाहरू हरेक क्षेत्रका विजय प्राप्ति गर्ने योगहरू बनेका छन्। तपाईको यहाँ सम्पूर्ण इच्छा र मनोकामनाहरू पनि तपाईका यही बेलामा पूर्ण हुनेछन् जो कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ। कन्या राशिलाई पनि धन धान्य सुख शान्ति समृद्धिको एउटा विजय प्राप्तिको योगहरू बनेको छ। यस शिवरात्रिको तपाईले गर्नै पर्ने कामहरू अवश्य गर्नुहोला, भाग्य उदय हुनेछ। जे सोचे त्यो पूर्ण गर्ने समय नै तपाईको लागि हो। र अर्को कुम्भ राशि पनि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई पनि यसो मालव्य राजयोग, धनयोग, समृद्धिमय योग, लक्ष्मीको योग साक्षात वरदानभन्दा कम छैन। किन भन्दाखेरि यो समयमा तपाईको शनिदेव कुम्भ राशि लग्नमा सहस्रनामको राजको योग निर्माण गर्नुभएको छ। यस दिनबाट तपाईका विजयहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू, घरमा उन्नति, प्रगति, आत्मविश्वासहरू, रोकेका कार्यहरू सम्पन्न हुने, धनधान्यको वृद्धि हुने र तपाईलाई व्यापार व्यवसाय प्रत्येक क्षेत्रमा करियरमा अनेक प्रकारको शुभ फलको प्राप्ति गरेर विजय प्राप्ति गर्ने र धर्मका यात्राहरूका योगहरू समेत देखिएका छन्। निरन्तर शुभ समय रहेको छ, जसका कारणले कुम्भ राशिका व्यक्तित्वहरूले पनि तिलको तेलबाट अभिषेक गरिदिनु र मिठाई चढाउनु, भगवान शिवलाई शमीका फुलहरू चढाउनु अझै राम्रो हुनेछ। श्रद्धालु भक्तजनहरू, 2081 साल फागुन 14 गते बुधबारको दिनमा पर्न गएको यस शिव महाशिवरात्रिको दिनमा हजुरहरूले गर्नै पर्ने राशि अनुसारको विधिमा एकचोटि बताइदिन्छु। यो शिवरात्रिमा अत्यन्त ग्रहीको त्रिग्रहीको संयोग पनि बनेको छ र यसै गरी यो दिनमा तपाईको लागि बुधबारको दिन 14 गते बिहानको 9:31 सम्ममा यो त्रयोदशी तिथि रहनेछ। त्यसपछिको समयमा चाहिँ चतुर्थी तिथि र तपाईको लागि रहनेछ। अनि फेरि श्रवण नक्षत्रमा 4:06, त्यसपछि घनिष्ठ नक्षत्रमा महाशिवरात्रिका पर्वमा 3 ग्रह सूर्य, शनि र बुधको युति त्रिग्रहीको योग परेको छ। उच्च शुक्रका साथ राहु मीन राशिमा, वृष राशिको स्वामी देवगुरु बृहस्पति तपाईँको विपरीत राजको योगहरू मिथुन राशिको मङ्गल कन्या राशिमा र यसै गरी तपाईँको लागि मकर अनि शनिको चन्द्रमा चरण तपाईँको यो अत्यन्त उक्तक योग मृत्युञ्जय बनेको छ। र यसै गरी तपाईँको लागि यो दिन 14 गते फागुन 14 गते अत्यन्त यो रातको भगवान शिवको उपासना आराधना अति विशेष समय रहेको छ। 11 बजेर 48 मिनटबाट तपाईँको 12 बजेर 38 मिनटसम्ममा अब राशि अनुसार पूजा गर्ने व्यक्तिहरूले मेष राशिले गुण अनि जल अनि पहेँलो मिठाईहरू, रातो मिठाईहरू, कन्याको फुलहरू चढाउनु होला। वृष राशिका व्यक्तिहरूले दहीबाट अभिषेक गरिदिनु होला, चामलबाट अभिषेक गरिदिनु होला, चन्दनबाट फुलहरू चढाउनु होला, चन्दन अभिषेक गरिदिनु होला। अनि मिथुन राशिको व्यक्तिहरूले उखुको रस अभिषेक गरेर मुङको र कुसाबाट चढाउनु होला। अनि कर्कट राशिले घिउ अभिषेक, दुध, चामल, शङ्ख, पुष्पहरू। सिंह राशिका व्यक्तिले बेली गुण जुन हुन्छ अभिषेक अनि तपाईँले गुण, चामल, खीर, नैवेद्य, मदारका फुलहरू। कन्या राशिका व्यक्तिहरूले उखुको रस, मुङ अनि पान आदि अर्पण गरिदिनु होला। तुला राशिका व्यक्तिले पर्फ्युम, इत्र आदि अभिषेक गरेर दही, मह, श्रीखण्ड, चन्दन आदिले सेतो फुलहरूले गरिदिने। वृश्चिक राशिले पञ्चमीबाट स्नान गरिदिने र मिठाईहरू चढाउने। धनु राशिका व्यक्तिले दुध, दही अभिषेक, बेसनको मिठाईहरूबाट अभिषेक गरिदिने। मकर राशिले नारियल पानीबाट अभिषेक गरिदिने, नीलकमलको फुलहरू अभिषेक गरिदिने र यसै गरी तपाईँको लागि फुलहरू चढाउने। केसरीयुक्त दुध र अभिषेक, दही, भात, नैवेद्य आदि तपाईँले नागकेसरका फुलहरू मीन राशिले यसरी चढाउनाले तपाईँको जीवनमा अपहार अपहार सफलता, समृद्धिमय जीवनको प्राप्ति पनि गर्नुहुनेछ। सुख शान्ति समृद्धिमयको पनि प्राप्ति हुनेछ। धनधान्यको वृद्धि हुनेछ। आँटेका ताकेका कार्य कर्महरू हजुरहरूका सफल भएर जानेछन्। यही 2081 साल फागुन 14 गते पर्न गएको महाशिवरात्रिको म हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी, जय।